Century Commercial Bank.
सरल ब्याङ्किङ सबैका लागि।
कसरी यस्तो भयो, के हो, कसरी एनालाइज गर्नुहुन्छ आजको पर्फर्मेन्स?
धन्यवाद। सर्वप्रथम त अब आज जुन लक्ष्यको साथ आएको थिएँ, आज श्रीलङ्कासँग पोइन्ट लुज नगर्ने, सक्दो हामीले 3 पोइन्ट लिने, नसके हामीले अर्को पोइन्ट चाहिँ टोटल्ली हामीले पोइन्ट लुज नगर्ने हामी त्यो हिसाबमा आएको थियौँ। तर लास्ट 2 मिनट्स हामीले सम्हाल्न नसक्दाखेरि पोइन्ट बाँड्नु पऱ्यो। तर केही छैन, गेम हो। हामीले सुरुवातदेखि नै पोइन्टको अपर्च्युनिटीहरू अब 3-4 को गोलको मार्जिनले जित्नुपर्ने गोल थियो हामीले, जस्तै ओपन ओपन गोलहरू धेरै नै चान्सेसहरू मिस भयो होइन। फर्स्ट हाफमा पनि सेकेन्ड हाफमा पनि त्यस्तै नै मिस भएको छ। तर गेम हो, त्यो हुनसक्छ। तर हामीसँग अर्कै दुईवटा म्याच बाँकी छ। त्यसमा पनि हामीले अब राम्रो प्रदर्शन गरेर जित हासिल गरेर हामी फाइनल पुग्नको लागि हामी तयार हुन्छौँ।
म विगत राम्रो रिजल्ट अब आउने गेम हामी माल्दिभसँग छ, होइन? टिम टफ छ। आजको गेमको फर्स्ट हाफ नेपालको राम्रो फेभर थियो, सेकेन्ड हाफ चाहिँ नेपाल डाउन भएको छ। माल्दिभसँगको रणनीति कस्तो छ?
होइन, हामीले त्यो माल्दिभ्सको रणनीति पनि हामीले जित्नुको लागि नै खेल्छौँ। अब त हामी रणनीति अब यो लिग जस्तो ड्र गरेर पोइन्ट बाँडेर हामीले सम्भव छैन, किनभने हामी त अब गोल्ड मेडलमा जानुपर्ने अवस्था हुन्छ। ग्रुप विनर र रनर्स दुईवटा हामी फाइनल पुग्नु होइन। त्यसको लागि त हामी अब अहिलेको त्यसमा चाहिँ अब वेट एन्ड सी ड्र गर्ने भनेर हामी त्यो सम्भव छैन, जित्ने नै खेल्ने हो। तर आजको जुन तपाईँले भन्नुभयो सही हो, तपाईँको सेकेन्ड हाफमा अलिकति मेरो पेसमा र अलिकति पर्फर्मेन्समा अलिकति डाउन भएको त अवश्य हो, किनकि हिजो पनि भर्खर खेल्यो, फेरि आज फेरि खेल्नुपर्ने भयो। त्यसमाथि फेरि केटाहरूको अलिकति एक दुईजना फुल्ली रिकभरी नभएको रिप्लेसमा गर्नु त्यो पनि आफ्नो एउटा समस्या छँदैछ। तर श्रीलङ्काले हिजो एक दिन टोटल्ली ग्याप भयो भनौँ उहाँहरूको होइन, त्यो टिमको भन्नाले 40 आवर्स रेस्ट र 24 आवर रेस्टको चाहिँ पर्फर्मेन्समा कतिको डिफ्रेन्ट हुन्छ भन्ने कुरा यसले पनि प्रश्न आउँछ। तसर्थ अबको हामी 2 दिन ग्याप पछिको नेक्स्ट रिकभरी भइसकेपछि खेल्छौँ। तसर्थ हामी तयार छौँ।
मालदिभ चाहिँ टफ टिमै हो नि अहिले अहिलेसम्म पनि, त्यो त तपाईँ मान्नुहुन्छ?
टफ त अब सबै टफै हो होइन, त्यसमा अब उसलाई एकदमै धेरै हाइटमा त्यो तल भन्न मिलेन होला, 19-20 होला, तर फुटबल हो होइन, केही छैन।
यो गेम अलिक फिजिकल भयो, एकदम के भन्छ, फाइट जस्तो रग्बी गेम जस्तो।
भएन, भयो भने कि भएन भनेको?
भयो भने।
ए भयो भनेको अब त्यसमा अब यो गेम नै अलिकति फिजिकल कन्ट्याक्ट गेम हो होइन। त्यसमा अब त्यत्तिकै हात अब त्यो इन्सिडेन्टली त्यो एउटा एक्सिडेन्टली त्यो घटना भएको होला होइन, कुनै कुनैमा त्यो त्यस्तो बेसी त छैन। कुनै कुनै पनि अब जस्तो अपोनेन्ट श्रीलङ्काकोले त्यसमा चाहिँ नेपालले सुरुवात गरेको भन्दा पनि श्रीलङ्काको पक्षबाट सुरुवात भएको छ। त्यसमा अब फुटबल मैदानमा विपक्षीले गर्दैमा हामी चाहिँ चुप लाएर बसिराख्नु भन्दा पनि त्यसलाई त एउटा टिम वर्क, टिम स्पिरिट जगाउनु पऱ्यो, देखाउनु पऱ्यो, त्यो हिसाबले गेम हो। तर नेपालले हाम्रो मेरो खेलाडीहरूले त्यो फर्स्ट फ्याक्टरमा ह्यान्डल नै गरेको छैन।
त्यो त हामी होस्ट कन्ट्री हो नि सर, होइन? होस्ट कन्ट्री भएर अलिक ज्यादा पोजिटिभ यस्तो कुराहरूमा।
होस्ट गर्दै भन्दैमा तपाईँले बल लिएर जानुहोस्, फोर्स लिएर जानुहोस् भन्ने त हुँदैन। फिजिकल गेममा त टफ त खेल्नै पऱ्यो।
यो लास्ट क्वेसन, त्यो किपर चाहिँ ठिक छ होइन, फिट?
अब अहिले एक्सरेको लागि पठाएको छ, त्यसको रिपोर्ट आउन बाँकी छ। अब हेरौँ अब त्यसको त्यो नाकको ब्लिडिङ भएको छ भन्छ।
अवस्था के छ?
अब एक्ज्याक्टली के भन्ने भएको भन्ने कुरा अब यो अहिले एक्सरे गएपछि रिपोर्ट आउँछ, गइरहेछ, डक्टरले लिएर गइरहेछ।
एक्सरे भयो।